कुरामा जोड दिँदैन, जुन पुँजीवादले युवाहरूलाई विदेश जान प्रेरित गर्छ, जुन पुँजीवादले रेमिटेन्सका भरमा मुलुकका घरका चुलाहरू बाल्ने कुरा गर्दछ, त्यो पुँजीवाद होइन हामीले खोजेको पुँजीवाद। हामीले खोजेको पुँजीवाद भनेको राष्ट्रिय पुँजीको विकास हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। राष्ट्रिय पुँजीको विकासका लागि उद्यमशीलता अपरिहार्य छ। त्यो उद्यमशीलताका लागि स्वाभाविक रूपमा हामीले हाम्रो समाजलाई अगाडि बढाउने हो भने पाँचवटा क्षेत्रमा विशेष ढङ्गले काम गर्नुपर्दछ। त्यो पाँचवटा क्षेत्र भनेको के हो त भन्दाखेरि पहिलो शिक्षाको क्षेत्र। कुनै पनि समाजलाई बदल्ने हो भने त्यसको फाउन्डेसन, त्यसको जग भनेको शिक्षा व्यवस्था हो। तर हाम्रो शिक्षा व्यवस्था परम्परागत प्रकारको छ। बदलिएको समाजलाई हाम्रो शिक्षा व्यवस्थाले नेतृत्व गर्न सकिरहेको छैन। त्यस अर्थमा आज हाम्रो समाजको उत्पादन सम्बन्धमा जुन प्रकारको बदलाव भएको छ, बजारले जे कुराको डिमान्ड गर्दछ त्यसका आधारमा हाम्रो जनशक्तिलाई रूपान्तरित गर्ने काम शिक्षा व्यवस्थाले गर्न सक्नुपर्दछ। तर हाम्रो शिक्षा व्यवस्था परम्परागत ढाँचाको छ, त्यसलाई बदल्नु जरुरी छ। नेकपा एमालेको नेतृत्वमा हामीले परम्परागत शिक्षा व्यवस्थालाई व्यावसायिकतातर्फ बदल्ने प्रयासहरू गर्यौँ। हाम्रा आधारभूत तहका विद्यालयहरूलाई व्यावसायिक धारमा बदल्ने योजना बनायौँ र मुलुकमा प्राविधिक शिक्षामा जोड दिने नीति लियौँ, प्राविधिक विश्वविद्यालय स्थापना गर्ने नीति लियौँ। तर त्यो नीति प्रभावकारी ढङ्गले कार्यान्वयनमा जाँदा नजाँदै नेकपा एमालेको सरकार बदल्ने खालको काम भयो, जसका कारणले शिक्षामा हामीले गर्न खोजिरहेको बदलाव रोकिएको अवस्था छ। हामी फेरि सरकारको नेतृत्व गर्न चाहन्छौँ। त्यसका माध्यमबाट शिक्षा व्यवस्थालाई समाजको उत्पादनको ढाँचाको आधारमा परिवर्तन गर्न चाहन्छौँ। त्यस आधारमा हामीले व्यावसायिक शिक्षातर्फ, सिपमूलक शिक्षातर्फ, मुलुकलाई प्राविधिक शिक्षातर्फ बदल्न चाहन्छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कुनै पनि समाजको विकासका लागि दोस्रो आधार भनेको स्वस्थ जनशक्तिको निर्माण गर्ने कुरा हो। स्वस्थ जनशक्तिको निर्माणका लागि स्वाभाविक रूपमा शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य सबल भएका नागरिकको रूपमा समाजको निर्माण गर्न सक्नुपर्दछ। त्यसका लागि स्वास्थ्य पूर्वाधार र स्वास्थ्य शिक्षामा जोड दिने नीति अवलम्बन गर्नुपर्दछ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भने जति बेला नेकपा एमालेको नेतृत्वको सरकार थियो, हामीले एकै दिन 375 आधारभूत अस्पताल निर्माणको शिलान्यास गरेका थियौँ र देशका सबै भागहरूमा विशेषज्ञ अस्पताल निर्माणको योजना बनाएका थियौँ। तर दुर्भाग्यको कुरा, हामी सरकारबाट हटेपछि आधारभूत अस्पताल निर्माण गर्ने योजनामा बजेट कटौती गरियो। आज स्वास्थ्य क्षेत्रमा बजेट कटौती गरिएको छ। हामीले स्वास्थ्य क्षेत्रको बजेट इतिहासको सबभन्दा ठुलो बजेटका रूपमा निर्धारण गर्ने कुरामा सफलता हासिल गरेका थियौँ। छोटो समयमा एउटा मात्रै प्रयोगशाला भएको अवस्थाबाट हामीले 100वटा कोभिड-19 को परीक्षण गर्न सक्ने प्रयोगशाला एक वर्षको अवधिमा हामीले सिर्जना गरेर स्वास्थ्य क्षेत्रमा नेकपा एमाले नेतृत्व गर्न सक्दछ भन्ने कुराको सामर्थ्य देखाएका थियौँ। तर जब सरकार बदलियो, स्वास्थ्य क्षेत्रको पूर्वाधार निर्माणका कामहरू ठप्प भएका छन्। त्यस अर्थमा राष्ट्र बनाउने पार्टीको हो भन्ने कुरा उनीहरूले अगाडि बढाइरहेका नीतिका आधारमा, उनीहरूले अगाडि बढाइरहेका योजनाका आधारमा हेर्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हाम्रो समाज किन पछाडि पर्यो भन्ने कुराका सन्दर्भको चर्चा गर्दाखेरि मानव समाजको विकासका सन्दर्भमा अध्ययन गर्ने अध्येताहरूले, समाजशास्त्रीहरूले, मानवशास्त्रीहरूले के कुराको विश्लेषण गरेका छन् भन्दाखेरि डार्विनले एउटा विकासवादको सिद्धान्त प्रतिपादन गरिरहँदाखेरि सक्रियताले अस्तित्वको निर्धारण गर्छ भन्ने एउटा महत्त्वपूर्ण सिद्धान्त प्रतिपादन गरे। त्यसका आधारमा के मान्ने गरिन्छ भन्दाखेरि जति बेला मान्छेले उत्पादनमा औजारको प्रयोग गर्न थाल्यो त्यति बेलादेखि मानव मस्तिष्क तीव्र रूपमा विकसित हुन थाल्यो। अरू प्राणी जगतभन्दा मान्छे किन भिन्न भयो भन्दाखेरि उसले श्रमका लागि औजारको प्रयोग गर्यो, औजारको आविष्कार गर्यो। त्यस अर्थमा मानिस विकसित भयो। र हामी नेपाली समाजलाई विकसित बनाउन चाहन्छौँ भने स्वाभाविक रूपमा विज्ञान र प्रविधिले विकसित गरेका आधुनिक यन्त्र, उपकरण र प्रविधिको प्रयोग नेपाली समाजमा जति तीव्र गतिमा विकास गर्न सकिन्छ, नेपाली समाज त्यति नै रूपान्तरित हुन्छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरणका माध्यमबाट हाम्रा गाउँघरका कृषि पेसा व्यवसायलाई बदल्नका लागि योजना बनायौँ, यान्त्रिकरणको योजना बनायौँ। त्यस आधारमा हामीले नयाँ प्रविधिको प्रयोगको थालनी गऱ्यौँ। तर जब हामी सरकारबाट हट्यौँ, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम लथालिङ्ग पारियो, प्रविधिको विकासका कामहरूलाई अवरुद्ध गरियो, हामीले खोल्न खोजिरहेका प्राविधिक विश्वविद्यालयहरूलाई अस्तव्यस्त बनाइयो। यस अर्थमा म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि हामीले समाजलाई बदल्ने हो भने आजको हाम्रो युवा जनशक्ति आधुनिक प्रविधिको प्रयोगकर्ता बन्न सक्नुपर्दछ, आधुनिक यन्त्र उपकरणको प्रयोगकर्ता बन्न सक्नुपर्दछ। तर आज हाम्रो मुलुकबाट बाहिर गइरहेका युवाहरू सिपको अभावमा, प्रविधिको अभावमा, यन्त्र उपकरणको प्रयोग गर्न सक्ने क्षमताका अभावमा सामान्य मानवीय श्रम गर्न बाध्य छन्, कष्टकर जीवन बिताउन बाध्य छन्। आफ्नो जीवन निर्वाहका लागि उनीहरू एक प्रकारले भन्ने हो भने 3D अत्यन्त असुरक्षित, सबैले हेला गरेको श्रम गर्नका लागि बाध्य छन्। त्यो चिजलाई बदल्ने हो भने हाम्रा युवाहरूसँग सिप हुनुपर्दछ, हाम्रा युवाहरूसँग आधुनिक यन्त्र उपकरण प्रयोग गर्न सक्ने सामर्थ्यको निर्माण गर्नुपर्दछ। त्यसले नै हाम्रो समाजलाई बदल्न सक्दछ, राष्ट्र निर्माण गर्न सकिन्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु। जति बेला हामी सरकारमा थियौँ, युवाहरूमा देश निर्माण गर्न सकिन्छ भन्ने भावना अत्यन्त प्रबल बनेर गएको थियो। विदेश जाने युवाहरूको सङ्ख्या उल्लेख्य मात्रामा घटेको थियो। अहिले प्रकाशित भइरहेका तथ्याङ्कहरू हेर्नुभयो भने एमाले सरकारमा जति बेला आउँछ युवाहरू विदेश होइन देशभित्रै काम गर्न चाहन्छन्। जति बेला एमाले सरकारबाट बाहिरिन्छ युवाहरू देशबाट पलायन हुन्छन्। त्यस अर्थमा यो गठबन्धन युवाहरूलाई पलायन गर्ने सरकार हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। परिवारबाट युवाहरूलाई अलग गर्ने योजनाकार हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। किनकि यिनीहरूको नीति उद्यमशीलता होइन, यिनीहरूको नीति व्यापारिक पुँजीवादलाई प्रवर्धन गर्ने नीति हो। जसले व्यापारिक पुँजीवादलाई प्रवर्धन गर्छ त्यसले युवाहरूलाई खाडी पुर्याउँछ, त्यसले युवाहरूलाई मलेसिया पुर्याउँछ भन्ने कुरालाई बुझ्नु जरुरी छ। युवाहरूलाई देशभित्रै राख्ने हो भने व्यापारिक पुँजीवाद होइन, उद्यमशीलतातर्फ समाजलाई डोर्याउने काम गर्नुपर्दछ। त्यो उद्यमशीलतातर्फ समाजलाई डोर्याउने कामको नेतृत्व यो मुलुकमा कसैले गर्छ भने त्यो नेकपा एमाले पार्टीले मात्रै गर्न सक्दछ भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हाम्रो समाजका युवाहरू केही गर्न त चाहन्छन्, तर पुँजीको अभाव छ। पुँजीको निर्माण राज्यको कर्तव्य हो। जबसम्म राज्यले पुँजी परिचालन गर्न सक्दैन, उद्यमशीलताको विकास हुन सक्दैन। पुँजीको परिचालन स्वाभाविक रूपमा तीनवटा तरिकाबाट हुने गर्दछ। पुँजीको परिचालन एउटा जनताको आय वृद्धि गरिकन बचतलाई पुँजीमा बदल्ने कुरा। जति बेलासम्म जनताले उद्यमशीलताका माध्यमबाट आय आर्जन गर्न सक्दैनन्, बचत निर्माण हुन सक्दैन। बचत निर्माण हुन सकेन भने पुँजी निर्माण हुन सक्दैन। त्यस अर्थमा हामीले जनताको आयलाई वृद्धि गरिकन, जनताको बचतको क्षमतालाई वृद्धि गरेर राष्ट्रिय पुँजी निर्माण गर्ने काममा जुट्न सक्नुपर्दछ। तर पछिल्लो समय हाम्रो समाजमा उपभोक्तावादी संस्कृति यति ज्यादा मौलाएको छ कि मैले त सुन्ने गरेँ, पोखरा जाँदाखेरि साथीहरूले सुनाउनु भयो, तेस्रो मुलुकबाट आएका पर्यटकहरूले गर्ने खर्चभन्दा त नेपाली पर्यटकहरूले खर्च गर्ने खर्च पो ठुलो छ भन्छ। बुझ्नुभयो नि? धनी मुलुकका पर्यटकहरू पोखरामा आउँदाखेरि जति खर्च गर्छन् त्योभन्दा धेरै खर्च त नेपाली युवाहरूले गर्छन्। यसले के बताउँछ? यसले के बताउँछ भन्दाखेरि हामी पुँजी निर्माणको संस्कृतिमा छैनौँ। हामी व्यापारिक पुँजीवादलाई प्रवर्धन गर्ने हिसाबले आयातित वस्तुहरूको उपभोग गर्ने कुरामा इन्जोय गरिरहेका छौँ। देश बनाउने हो भने स्वाभाविक।